नेपालमा फूलको उत्पादन बढेसँगै भारतबाट हुने आयात घट्यो। तिहारमा 10% मात्रै सयपत्री फूल आयात हुने, 30 करोडको माला कारोबार हुने व्यवसायीहरूको भनाई। तिहारका लागि 60 करोडभन्दा बढी मूल्य बराबरको झिलिमिली बत्ती नेपालमा भित्रियो। 20% सम्म मूल्य बढेर आएको व्यापारीहरूको भनाई। र नेपाल स्टक एक्सचेन्जले आजदेखि पूर्ण रूपमा स्वचालित अनलाइन प्रणालीबाट कारोबार सुरु गर्यो, तर प्राबिधिक समस्याले कारोबार देखिएन।
231 शाखा तथा 220 एटिएम सञ्जाल रहेको निजी क्षेत्रको सबैभन्दा ठूलो ब्याङ्क एनआइसी एसिया ब्याङ्क प्रस्तुत गर्दछ।
सर्वाधिक उच्च ब्याज तथा थुप्रै आकर्षक सुविधाहरू सहित न्यू प्रिमियम समुन्नति बचत खाता।
यस खाताको प्रमुख आकर्षणहरू: सर्वाधिक उच्च 7% ब्याज पाइने,
देशभरिका कुनै पनि ब्याङ्कको कुनै पनि एटिएमबाट जति पटक पनि निशुल्क रकम निकाल्न सकिने,
एनटिसी वा एनसेलको रु 100 बराबरको रिचार्ज कार्ड सित्तैमा पाइने।
होम ब्याङ्किङको सुविधा सहित रु 5 लाखसम्मको दुर्घटना बिमाको सुविधा समेत पाइने।
यो योजना सीमित अवधिको लागि मात्र लागू हुनेछ। एनआइसी एसिया,
ब्याङ्क पनि साथी पनि।
राम्रो पनि हाम्रो पनि।
NIC Asia.
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। यो वर्ष तिहारमा 10% मात्रै सयपत्री फूल आयात हुने भएको छ। फ्लोरिकल्चर एसोसिएसन नेपालले तिहारमा अत्याधिक प्रयोग हुने गोदावरी, सयपत्री र मखमली फूलको व्यावसायिक उत्पादन नेपालमा बढ्दै गएको भन्दै अघिल्लो वर्ष जस्तो यस वर्ष फूल आयात गर्नु नपर्ने दावी गरेको हो। एसोसिएसनका अध्यक्ष कुमार कसजु श्रेष्ठले यो वर्ष तिहारमा 22 लाख माला आवश्यक रहेकोमा 3 लाख मात्रै भारतबाट आयात हुने बताउनुभयो। श्रेष्ठले तिहारमा 11 करोडको माला खपत हुने बताउनुभयो। यस्तै दशैं र तिहारको बीचमा 30 करोडको माला खपत हुने पनि उहाँले बताउनुभयो।
यो वर्षको तिहारमा अब मालाको मात्रै कुरा गर्दाखेरि हामीले चाहिँ नि 22 लाख माला चाहिँ यो वर्षको नेपाली बजारमा आवश्यकता छ भन्ने हामीले चाहिँ डेटा निकालेका छौँ। त्यो अनुसार हामीले तयारी पनि गरेका छौँ। मालाको मात्रै कुरा गर्दाखेरि झन्डै चाहिँ तपाईँको 10 देखि 11 करोडको चाहिँ यो मालाको कारोबार हुनेछ आर्थिक रूपमा। र चाहिँ अब बोट बिरुवासम्मको कुरा गर्दाखेरि झन्डै चाहिँ नि तपाईँको यो तिहार, दसैँ तिहार बिचको चाहिँ कारोबार चाहिँ 30 करोडभन्दा बढीको चाहिँ कारोबार हुन्छ।
गत वर्षको तिहारमा 17 लाख माला खपत भएको थियो, जसमा 12 लाख सयपत्री र 5 लाख गोदावरी र मखमली फूलको माला थियो। एसोसिएसनका अध्यक्ष श्रेष्ठले यो वर्ष तिहारमा 15 लाख सयपत्री र 6 लाख गोदावरी र मखमली फूलको माला खपत हुने अनुमान गर्नुभएको छ। श्रेष्ठले गोदावरी र मखमली फूलमा नेपाल आत्मनिर्भर भइसकेकोले 10% सयपत्री फूल मात्रै भारतबाट आयात भएको बताउनुभयो।
गत वर्षको तिहारमा चाहिँ 17 लाख माला चाहिँ नि खपत भएको थियो। त्यो 17 लाख माला खपत हुँदाखेरि चाहिँ तपाईँको 12 लाख माला सयपत्रीको थियो, 5 लाख माला चाहिँ नि गोदावरी र मखमली लगायतका थिए। र यो वर्ष चाहिँ नि 15 लाख माला सयपत्रीको खपत हुँदैछ र 7 लाख माला चाहिँ मखमली र गोदावरीको खपत हुँदैछ।
बाहिरी मुलुकबाट चाहिँ सयपत्री मात्र आयात गरिन्छ, मखमली र गोदावरी
हामी आत्मनिर्भर छौँ गोदावरी र मखमलीमा। चाहिँ तपाईँको सयपत्री चाहिँ अहिले अब यो विशेष गरिकन तिहारमा चाहिँ नि बढी भोल्युममा चाहिँ नि डिमान्ड हुने भएको कारणले गर्दाखेरि हामीलाई चाहिँ नि अलिकति त्यो परिपूर्ति गर्नको लागि समस्या छ।
यो तिहारमा भारतबाट जम्मा 3 करोड रुपैयाँ बराबरको सयपत्री फूल आयात हुने उहाँले बताउनु भएको छ। नेपालले वर्षको 5% दरले फूल आयात घटाउँदै जाने लक्ष्य पनि लिएको छ। तिहारका लागि 60 करोडभन्दा बढी मूल्य बराबरको झिलिमिली बत्ती नेपालमा भित्रिएको छ। यो वर्ष तिहारका लागि 60 करोडभन्दा बढी मूल्य बराबरको झिलिमिली बत्ती नेपाल भित्रिएको छ। यो वर्ष 60 करोडभन्दा बढी मूल्य लिएर तिहारको समयमा बढी बिक्री हुने झिलिमिली बत्ती नेपाल भित्रिएको हो। नेपाल इलेक्ट्रिक व्यवसायी महासंघका अनुसार तिहारका लागि भारत र चीनबाट धेरै बत्ती नेपाल आयात हुने गर्दछ, जसमध्ये चीनबाट मात्रै 90% आयात हुने गरेको महासंघले जनाएको छ। बजारमा यस्ता विभिन्न किसिमका रंगीबिरंगी बत्तीको प्रयोग वितरण बढेको भन्दै व्यापारीहरूले गत वर्षको तुलनामा 15 देखि 20% सम्म मूल्य बढेर आएको बताएका छन्। उनीहरूले तिहारको बेला सबै साना ठूला पसलले बत्ती बिक्रीका लागि राखेकाले पनि व्यापार धेरै नभएको बताएका छन्।
सबै आइटममा बढाएको छ, अब हतियारको रेट पनि बढाएको छ, आरएनबी डलर सबैको प्रभाव बजारमा परेको छ। त्यो भएर चाहिँ अब धेरै रेट बढाएकै सबै कम्तीमा 20% जति मूल्य वृद्धि छ बजारमा, 20देखि 15देखि 20सम्म हुन्छ।
अहिले पहिला जस्तो मान्छे पनि प्याक पनि त्यति छैन अहिले।
अहिले ठाउँ ठाउँमा अहिले जहाँ पनि अब पसल पसलमा पनि बत्तीहरू हालिरहेको छ ठाउँ ठाउँमा। अहिले त्यो पहिला जस्तो त त्यति खास छैन बत्ती अहिले। अनि पेपर पनि धेरै खतम भयो पहिलाभन्दा। त्यो चाइनाबाट बत्ती पनि धेरै आयो नि त अहिले। महाबजारतिर बत्ती जहाँ पनि भोटेपालतिर जानु बत्ती नै बत्ती छ, जहाँ पनि गयो बत्ती नै बत्ती छ। अनि कहाँ पेपर हुने? सामान त धेरै सब पहिलाभन्दा सस्तै छ सामान पनि, धेरै महँगो पनि छैन सामान त। तर पेपर त अलिक धेरै लास्ट पहिलाभन्दा धेरै खतम भयो अहिले।
तिहारको समयमा यस्ता बत्ती धेरै जोडिने भएकाले बिजुलीको माग पनि दोब्बरभन्दा बढी हुन्छ। नेपाल विद्युत प्राधिकरणले यस पटक तिहारमा पनि लोडसेडिङ नहुने बताएका कारण झिलिमिली बत्ती खरिद बिक्री बढेको महासंघले बताएको छ। तिहार सुरु भएसँगै इलेक्ट्रिक पसलदेखि विभिन्न खुद्रा पसलहरूमा समेत मौसमी व्यापारका रूपमा बत्ती बेच्ने क्रम सुरु हुन्छ। मुख्य बजारमा मात्रै नभएर सडक पेटीमै पनि यस्ता बत्ती बेच्नेहरू भेटिन्छन्। यी सबै बत्ती तिहारको बेला मात्रै 1.5 अर्ब रुपैयाँ बराबरमा कारोबार हुन्छ। यसमा उपभोक्ताले बिजुलीको महसुलको हिस्सा भने समावेश गरिएको छैन।
किन सबैले जीवन बिमा नेपाल लाइफमै गराउँछन्?
किनकि उनीहरू स्मार्ट छन्। साथै नेपाल लाइफको बोनस एकदमै राम्रो छ नि, 65 देखि 82 रुपियाँसम्म।
बोनस? त्यो भनेको?
जीवन बिमामा बोनसको ठूलो रोल हुन्छ।
हो नि, मैच्योरिटी भुक्तानी लिँदा, लोन लिनु पर्दा वा क्लेम पर्दा बोनसकै आधारमा रकम पाइन्छ। अर्थात् बढी बोनस भनेको बढी रकम पाइन्छ।
Thank you guys.
बचत पनि, जीवन बिमा पनि। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
सरकारले हालसम्म 24,656 मेगावाट क्षमताका जलविद्युत आयोजनाहरूका लागि सर्वेक्षण अनुमति दिएको छ। सर्वेक्षण अनुमति दिएका आयोजनाले आगामी 10 वर्षमा उत्पादन गर्ने भनेर निर्धारण गरिएको लक्ष्यभन्दा करिब 10,000 मेगावाट बढी हो। सरकारले आगामी 10 वर्षमा 15,000 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य राखेको छ। सर्वेक्षणको अनुमति पत्र दिएका 100 मेगावाट क्षमता भन्दा माथिका आयोजनाको संख्या 36वटा रहेको छ। ती आयोजनाहरूको क्षमता 13,031 मेगावाट छ। यस्तै 25 मेगावाटदेखि 100 मेगावाटसम्मका 52 परियोजनालाई सर्वेक्षणको अनुमति दिएको छ। ती परियोजनाको कुल क्षमता 2,754 मेगावाट रहेका छन्। पछिल्लो समय निजी क्षेत्र समेत सोही वर्गमा जलविद्युत आयोजना निर्माणमा केन्द्रित रहेका छन्। विद्युत विकास विभागले जारी गरेको सर्वेक्षण अनुमति पत्र पाउने आयोजना मध्ये 1 मेगावाटदेखि 25 मेगावाटसम्मका 205 आयोजना रहेका छन्। ती आयोजनाको कुल क्षमता 2071 मेगावाट रहेको छ। त्यस्तै 1 मेगावाट क्षमता भन्दा कमका 19 आयोजनालाई समेत विभागले सर्वेक्षणको अनुमति पत्र दिएको छ। ती आयोजनाको क्षमता 14 मेगावाट छ। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुनले गत वैशाख 25 गते जारी गर्नुभएको मुलुकको ऊर्जाको श्वेतपत्रमा आगामी 10 वर्षमा आन्तरिक खपतका लागि 10,000 मेगावाट र बाह्य बिक्रीका लागि 5,000 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य राखिएको छ। नेपाल स्टक एक्सचेन्जले आजदेखि पूर्ण रूपमा स्वचालित अनलाइन प्रणालीबाट कारोबार सुरु गरेको छ। मंगलबार अर्थमन्त्री डाक्टर युवराज खतिवडाले सेयर कारोबारको अनलाइन प्रणालीको उद्घाटन गर्नुभएको छ। उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै नेप्सेका प्रमुख कार्यकारी अधिकृत चन्द्रसिंह साउदले नेपाली पुँजी बजार अन्तर्राष्ट्रिय स्तरमा छलाङ मारेको बताउनुभयो। उहाँले सेयर बजार अनलाइनमा जानु कोसेढुङ्गा भएको पनि बताउनुभयो।
आज हामी पूर्ण स्वचालित अनलाइन कारोबार प्रणालीलाई कार्यान्वयनमा ल्याएर विश्वस्तरको दोस्रो बजार सेवा प्रदान गर्ने क्रममा छौँ। यो नेपालको पुँजी बजारमा नयाँ कोसेढुङ्गा हुनेछ। यो प्रणालीमा इन्टरनेटको माध्यमबाट संसारको जुनसुकै ठाउँबाट लगानीकर्ताले धितोपत्र खरिद बिक्री आदेश प्रविष्टि गर्न सक्छन्। यसमा कम्पनी सूचीकरण, सदस्य दलाल, सुपरिवेशन, जोखिम व्यवस्थापन, इन्डेक्स व्यवस्थापन, कारोबार सञ्चालन लगायतका सम्पूर्ण पूर्ण रूपमा स्वचालित कार्यहरू छन्। अन्तर्राष्ट्रिय मापदण्डहरूलाई पछ्याएकोले भविष्यमा बढ्न जाने भारलाई समेत सहजै वहन गर्न सक्ने गरी प्रणाली निर्माण गरिएको छ। कारोबार पछिको भुक्तानी र रापसापको सेवाका लागि क्लियरिङ ब्याङ्क, CDS लगायतका तेस्रो पक्षसँग हाम्रो प्रणालीलाई आबद्ध गरिएको छ। हामीले बजार निर्माताले प्रयोग गर्न सक्ने प्रणालीको समेत विकास गरेका छौँ। सूचीकरण तथा सदस्यहरूको व्यवस्थापनलाई पूर्ण स्वचालित बनाएका छौँ। हामी धेरैको चासोको विषय कारोबार व्यवस्थापन प्रणाली, ट्रेड म्यानेजमेन्ट सिस्टम TMS हो। ब्रोकर तथा लगानीकर्ताहरूले इन्टरनेटको माध्यमबाट धितोपत्रको खरिद बिक्री आदेश प्रविष्टि गर्ने कार्य TMS हुनेछ। TMS को माध्यमबाट ब्रोकरले लगानीकर्ताहरूको खाता खोल्ने, कारोबार जोखिम व्यवस्थापन गर्ने, ब्रोकर कार्यालयका कर्मचारीहरूको आन्तरिक व्यवस्थापन, पोर्टफोलियो व्यवस्थापन लगायतका कार्यहरू गर्न सक्छन्। यस्तै लगानीकर्ताहरूले समेत टिएमएसको प्रयोग गरी आदेश प्रविष्टि गर्ने, कारोबारकै समयमा चार्टहरू हेर्न मिल्ने, रकम ट्रान्सफर गर्न सकिने सुविधाहरू यसमा छन्।
यसैगरी सधैँ शेयर बजारका विषयमा नकारात्मक टिप्पणी गर्दै आउनुभएका अर्थमन्त्री डाक्टर युवराज खतिवडाले पनि सकारात्मक टिप्पणी गर्दै शेयर बजार ओपन क्राउडेड सिस्टमबाट अनलाइन सिस्टममा आउनु उल्लेख्य प्रगति भएको बताउनुभयो। अर्थमन्त्रीले शेयर बजार घट्दा लगानीकर्ताहरूमा विचलन नआओस् भनेर संस्थागत लगानीकर्ताहरूलाई पनि शेयर बजारमा लगानी गर्नुहोस् भनेर अनुरोध गर्नुभयो। अर्थ मन्त्रालयले वित्तीय प्रणालीमा देखिएका समस्या समाधान गर्नका लागि विभिन्न कामहरू गरिरहेको दावी गर्दै अर्थमन्त्रीले ब्याजदर कम हुँदा संस्थागत लगानीकर्ताहरू शेयर बजारमा आकर्षित हुने बताउनुभयो।
संस्थागत लगानीकर्ताहरू धेरै भएनन् भएर केही लगानीकर्ताहरूलाई मैले भनेको छु कि तपाईँहरू सेयर बजारमा पनि अलिकति चासो देखाउनुहोस् न भनेर। अब अहिले सुरक्षित 11% सम्मको ब्याजदर डिपोजिटमा पाएपछि दायाँ बायाँ हेर्ने उहाँहरूको त्यति मन छ जस्तो लाग्दैन, तर त्यो पनि धेरै लामो समय रहँदैन। मैले तपाईँहरूलाई भन्छु, यो सिजनालिटी हुन्छ हामी कहाँ, यो लिक्विडिटीको पनि सिजनालिटी हुन्छ, पानीको बग्ने पनि सिजनालिटी हुन्छ, दुधको पनि सिजनालिटी हुन्छ, तरकारीको भाउको पनि सिजनालिटी हुन्छ, धेरै सिजनालिटीहरू छन्, त्यसमध्ये तरलताको पनि सिजनालिटी मात्रै हो यो भनेर बुझ्नु हुन पनि म अनुरोध गर्दछु। र संस्थागत लगानीकर्ताहरूलाई आफ्नो पोर्टफोलियोमा तपाईँहरूको कानुन र लगानी नीतिले दिएको हदसम्म सेयर बजारमा पनि सहभागिता जनाउँदै तपाईँहरूले आफ्नो पोर्टफोलियो पनि विविधीकरण गर्नुहोस् भनेर तपाईँहरूकै फोरमबाट म संस्थागत लगानीकर्ताहरू र खास गरी यो बचत परिचालन गर्ने वित्तीय संस्थाहरू, गैर ब्याङ्किङ वित्तीय संस्थाहरूलाई मैले अनुरोध गर्न पनि चाहेँ। खास गरी अब यो ब्रोकर सर्भिसलाई हामीले व्यवस्थित गरिरहने क्रममा ब्याङ्किङ प्रणाली मार्फतै सेटलमेन्ट हुने कुराहरूलाई हामीले तत्कालै अघि बढाउनुपर्छ, यो मैले पनि महसुस गरेँ। त्यो हुँदाखेरि त्यो इन्फ्रास्ट्रक्चरको बारेमा पनि हामीले थप छलफल गर्नुपर्ने विषय मैले बुझेँ।
तर अनलाइन कारोबार सुरु भएदेखि नै नेप्सेको वेबसाइट भने चलेन। साइट नचल्दा मंगलबार कति कारोबार भयो भन्ने पनि कुनै जानकारी पाउन लगानीकर्ताहरूलाई समस्या भएको थियो। नेप्सेको अनलाइन कारोबार सुरु हुने भनेपछि उत्साहित बनेका लगानीकर्ता नेप्सेको वेबसाइट हेर्दा भने निराश बनेका थिए। तर नेप्सेले भने वेबसाइटमा प्राविधिक समस्या आएकाले कारोबारको डेटा सार्वजनिक हुन नसकेको बताएको छ। कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। नेपालमा फूलको उत्पादन बढेसँगै भारतबाट हुने आयात घट्यो। तिहारमा 10% मात्रै सयपत्री फूल आयात हुने, 30 करोडको माला कारोबार हुने व्यवसायीहरूको भनाई। तिहारका लागि 60 करोडभन्दा बढी मूल्य बराबरको झिलिमिली बत्ती नेपालमा भित्रियो। 20% सम्म मूल्य बढेर आएको व्यापारीहरूको भनाई। र नेपाल स्टक एक्सचेन्जले आजदेखि पूर्ण रूपमा स्वचालित अनलाइन प्रणालीबाट कारोबार सुरु गर्यो, तर प्राबिधिक समस्याले कारोबार देखिएन। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।